पर्छ आज लुटेको मालमुला सबैको साथ। ए भन भन भाइ हो, हे स्वर्मीलाई कहन, हे छानामाथि फर्सी, हे घरबेटी तर्सी, हे सुस्तरी भन। ओके, हामी पनि नाच्नुपर्छ कि दुर्गेश रेलमा यो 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 मेरो दिल चोर्नलाई। Okay, thank you so much. दर्शक श्रोता भनेको भगवान, दर्शक श्रोता भनेको भगवान, म उहाँहरूको भक्त हो। आज यो भगवानको आशीर्वादले यो भक्तलाई यति आशीर्वाद, यति फैफाप भएको छ कि कुनै देशमा गएर गुलामी गर्नु परेको छैन, आफ्नै देशमा आफ्नै साथीहरूसँग रहेको छ। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दाई विद्यार्थी दाईलाई र त्यसै गरी मेलम्ची तिहार मेलामा पालुने सम्पूर्ण दर्शक श्रोता र स्टेजमा बस्ने आसीन विशिष्ट व्यक्तिहरू, सुरक्षाकर्मी दाईहरू र त्यसै गरी साउन्ड सिस्टममा रहने सम्पूर्ण टेक्निसियन मित्रहरू र त्यसै गरी मसँग प्याल्ने प्यारो मेरो साथी दिपु मगरज्यूलाई र सम्पूर्णलाई एकमुष्ट सम्मान व्यक्त गर्दै, जुन दिन इन्डियाले नेपाललाई नाका लाथ्यो, याद छ कि छैन? जुन दिन इन्डियाले नेपाललाई नाका लाथ्यो त्यो दिन नेपालमा पेट्रोलको हाहाकार, ग्यासको हाहाकार, हरेक कुराको हाहाकार भएको थियो, हो कि होइन? त्यही दिन बनाएको गीत थिए, पूर्वबाट उठ या पश्चिमबाट उठ, उत्तरबाट उठ या दक्षिणबाट उठ, बैरीको रगत रङ्गाउन खुकुरीको धार, उठ वीर गोर्खाली कि त वार कि त पार, हो कि होइन? हामी नेपालीहरू परियाको खण्डमा ज्यान दिन पनि सक्छौँ, परियाको खण्डमा ज्यान लिन पनि सक्छौँ। खुनकै होली खेलाउला देशको लागि परेमा, बस्नुहुन्न सहेर बैरीले अन्याय गरेमा, लिप लेख्ने हाम्रै हो, काला पानी हाम्रै हो, मान्नुहुन्न हार, उठ वीर गोर्खाली कि त वार कि त पार। सर्वप्रथम भनेको आफ्नो आमा, त्यसपछि आफूले जन्म टेक्ने पाइलो जुन देशमा जन्मेका छौँ त्यही गीतको लागि वीर गोर्खाली भन्ने ट्र्याक छ। त्यसबाट म जहिले पनि राष्ट्रभक्त गीतबाट सुरुवात गर्नेछु। सबैले एकचोटि हातमाथि हल्लाएर देशको लागि सबैले। ओके, देशको माया भनेको यो। ओके, ट्र्याक प्लिज, वीर गोर्खाली कि त वार कि त पार है। ओके, ह्याप्पी बर्थडे, गो। उठ वीर गोर्खाली कि त वार कि त पार। Come on, everybody! पूर्वबाट उठ, पश्चिमबाट उठ, हे पूर्वबाट उठ, पश्चिमबाट उठ, उत्तरबाट उठ, दक्षिणबाट उठ, बैरीको रगतले रङ्गाउन खुकुरीको धार, उठ वीर गोर्खाली कि त वार कि त पार, उठ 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 वीर गोर्खाली कि त वार कि त पार, उठ वीर गोर्खाली कि त वार कि त पार। भलो चाहिँ हो, भलो चाहिँ। देशको लागि परेमा बस्नुहुन्न सहेर बैरीले अन्याय गरेमा, हो कि होइन? हो कि होइन? खुनकै होली खेलौला देशको लागि परेमा, बस्नुहुन्न सहेर बैरीले अन्याय गरेमा, लिप लेख्ने हाम्रै हो, मान्नुहुन्न हार। वीर गोर्खाली कि त वार कि त पार, उठ वीर गोर्खाली कि त वार कि त पार, उठ वीर गोर्खाली कि त वार कि त पार। यो थियो देशको लागि, देशको माया अथवा बाखाकोले ताली बजाउँदैन, बारीको खाएको हो।
ओके, पारीको काउली भनेको देश इन्डिया भयो होइन, जापान, अब पारी देश हो क्या, त्यो भएको हुनाले है। त्यसै गरी म जहिले पनि आफ्नो जन्मदिन अथवा नयाँ काम गर्दाखेरि म वृद्धाश्रममा जाने गर्छु। अघि हाम्रो दिपेश सरले भने जस्तै अनाथ आश्रममा जाने गर्छु। त्यहाँ गएर चाहिँ मेरो बर्थडेमा पनि म उहाँ सेलिब्रेसन गर्छु कि ती अनाथ बालबालिकासँग, किनकि हामी 2-4 रुपियाँ कमाउँछौँ र साथीभाइलाई रक्सी खुवाउँछौँ, बियर खुवाउँछौँ, हरेक कुरा खुवाउँछौँ र त्यो तिनीहरूलाई खुवाउने पैसाले हामीले त्यो वृद्धाश्रममा लगेर केही डोनेट गऱ्यौँ भने, केही अनाथ आश्रमलाई दियो भने तिनी भविष्यको कर्णधार हुन्। त्यही सन्दर्भमा एउटा गीत गराएको थिएँ, कसैको भर छैन मलाई, कसैको डर छैन, म त बाँचे टुप्लुक्क मरे पुक्लुक्क, हो कि होइन? जिन्दगी सम्झे यहाँ कमाउन मन लाग्छ, मर्ने दिन सम्झे यहाँ रमाउन मन लाग्छ, मलाई खानालाई गाँस छैन, मलाई सुत्नलाई बास छैन, मलाई कसैको भर छैन, मलाई कसैको डर छैन, बाँचे टुप्लुक्क मरे पुक्लुक्क। को होलान् बाउआमा मेरो, को होलान् आफन्ती, चाडबाड आउँदा झन् मन पोल्छ भतभती, मलाई खानालाई गाँस छैन, मलाई सुत्नलाई बास। अहिलेलाई एउटा सिन्टी गीत अनाथ बालबालिकाको लागि सबैजनाले एकचोटि ताली बजाइदिनु है अनाथको लागि, टुप्लुक्क भनेर राख्छ, किनकि हाम्रो अगाडि पछाडि रुनी धेरै छन्, हामीलाई माया गर्ने धेरै छन् र तिनीहरू टुराहरूको कोही पनि हुँदैनन्, जहाँबाट जन्मे त्यही मर्छन्, त्यही भएको हुनाले टुप्लुक्क। अहिलेलाई सिन्टी गीत बाँचे टुप्लुक्कै मरे पुक्लुक्क, कसैको भर छैन मलाई, कसैको डर गर्नुपर्छ, किनकि हाम्रो एउटा जसको पनि रुल्स हुन्छ नि, हामी कुनै पनि शुभ कार्य गर्दा नेपालीले राष्ट्रभक्त गीतबाट सुरुवात गर्छौँ, कि होइन? यो पनि मेरो फर्स्ट हो र सुरुमा राष्ट्रिय गीत।